अघि चाहिँ हामी माथि पिङ खेल्नु गएको थियौँ होइन, त्यहाँ चाहिँ पिङै बिग्रेको रहेछ, बाङ्गो जान्थ्यो होइन। अनि अहिले चाहिँ हामी यहाँनिर आएको छौँ, यहाँ चाहिँ एकदम बबाल। फेरि खुट्टा उचाल न, हेरेर न। हाम्रो बहिनीले टिका लाएर पैसा कति धेरै कमाइछिन् हेरौँ न, गनौँ न कति।
हजुर।
आमामामामा, यसले पार्टी गर्नुपर्छ ल। के के गर्ने? पोखरी घुम्न आइरहेको छौँ होइन। हाम्रो कान्छो मामाको छोरा यहाँनिर बाख्रा छ, उसले चाहिँ बाख्रा चराउँछन् होइन, बाख्रा चराउँछौ होइन। के हो त्यो पैसा चाहिँ कसले बाख्रा चराउँदा दिएको? कति रुपियाँ छ हेरौँ। आमामामामामा, त्यसले के किनेर खानु हो? दाउरा सुरुवाल लाउनु भएको छ, ढाका टोपी। यता हेर न हौ।
एकछिन लौ।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ डेडी र म चाहिँ कहाँ पुग्यौँ हामी? हामी चाहिँ डेडी र म चाहिँ केर्खा जाँदैछौँ मामा ल, टक्कसँगले दसैँ मनाउनुको लागि। ड्याडीले चाहिँ ब्याग स्याग पनि प्याक गरिसक्नु भएको छ। हामीले सामान अब बोकेर जानुपर्ने हुन्छ। आमा गरम पो भएछ, त्यही पनि के हाल्नु यत्रो। हाम्रो मम्मी चाहिँ नजाने अरे मामा ल, किन नजाने तपाईँ चाहिँ मम्मी? माइत जानु मन लाग्दैन?
भ्याएको छुइनँ नि त, दिदी आएको छैन त, पाहुना छन् घरमा।
दिदी आउनु भएको छ, हाम्रो भान्जो छन्, भान्जो यता हेर न हौ, गेम मात्रै खेल्छन्, जतिखेर
एकछिन लौ।
ए भान्जो हेर्दैन अनि मेरो भान्जो
पनि बोल्दैनन्। हेरिदेऊ न हौ यता यस्तो थोते भान्जा। अब चाहिँ हामी जानुपर्ने हुन्छ। डेडी पनि ठिक परिसक्नु भएको छ, टक्क दाउरा सुरुवाल लाउनु भएको छ, ढाका टोपी।
यहाँ जान्ने छैन।
अब छालाको जुत्ता लाएर जानुहुन्छ। छालाको जुत्ता लगाएको अस्ति पर जाँदा सबै फोहोर भएको छ। त्यहाँदेखि अहिलेसम्म चाहिँ पानी परिरहेको थियो, अनि अहिले चाहिँ एकदम दामी वेदर भइरहेछ, यस्तो दामी छ है, यस्तो दामी आकाश पनि खुलिरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्कसँगले। बाउ छोराएको छु होइन, तर अलिक फोहोर छ होइन, त्यत्रो बाटो फोहोर न फोहोर छ, त्यही भएर सफा नगरेको। बाटोमा हिँड्दा फोहोर भइहाल्छ नि त होइन। घरको टोपी पनि गर भन्छ। माइजूले टिका लगाएको फोटो भिडियो बनाउँदैछु। जेठी माइजूले कान्छी माइजूलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। आशीर्वाद पनि दिनु न यसो, मन मनैमा होइन बोलेरै दिनु ल, अनि मात्रै सुनिन्छ यहाँनिर।
के दिनु म त जान्दैन।
हो र,
के दिनु र आशु?
सबै राम्रै छ होइन।
बेहुलामा चाहिँ मजाले दिन्छ आशु।
बेहुलामा
ए अब यतातिर
खानु पर्यो नि अनि। केर्खा पनि आइसक्यो मामा ल। अनि टक्कसँगले आएर यताउता बस्यो ओऱ्यो, खाजासाजा खाइयो। अनि त्यस्तो धेरै भिडियो चाहिँ बनाइनँ मैले, त्यहाँको मामाहरूसँग सबैसँग गफसफ गर्नुपर्ने हुन्छ, त्यही भएर मैले भिडियो चाहिँ बनाइनँ। अनि एउटा यहाँ बाख्रा गोठालोलाई भेटेको छु, हाम्रो कान्छो मामाको छोरा। यहाँनिर बाख्रा छ, उसले चाहिँ बाख्रा चराउँछन् होइन। अर्को पनि छन् बाख्रा, यता यता साइडमा सर्ट, यता यता उता। तिमी पनि बाख्रा चराउँछौ होइन? के हो त्यो पैसा चाहिँ कसले बाख्रा चराउँदा दिएको? कति रुपियाँ छ हेरौँ। आमामामामामा, त्यसले के किनेर खानु हो? फेरि बस्छ त म फोटो खिचिदिन्छु। ल ठिक छ। यहाँनिर चाहिँ टक्क बाख्रा छ होइन। तिम्रो बाख्रा चाहिँ कुन हो? तिम्रो होला यो सानो चाहिँ होला हौ। तिम्रो दाँत देखाउ त एकचोटि। दाँत पनि छैन होइन। यता माथि चाहिँ जुन पनि लागिरहेछ यहाँनिर छ। तिम्रो टिका देखाउन, दसैँमा टिका लगाएको देखाउन। ओ भाइ, उसले चाहिँ अनुहारभरि टिका लगाएको छन् होइन। अनि उसको चाहिँ अघि सब अनुहारभरि टिकै टिका साइडमा बस्छ ल, साइड लागिरहेको थियो। अनि सिगान पनि तल मुखसम्म आइरहेको थियो, अनि मैले सबै धोइदिएको होइन। टक्कसँगले अहिले चाहिँ हिरो भएछन्। अब माछा छ अरे, अनि माछा पोखरी घुम्न आइरहेको छौँ होइन। तिमीले देखेको होइन? यो भाइले चाहिँ देखेको छैन तिमीले?
देखेको छु।
हाम्रो जेठा मामाको नाति, ऊ चाहिँ कान्छा मामाको छोरा होइन। यहाँ चाहिँ यस्तो दामी हरियाली छ। खोइ कहाँ छौ माछा चाहिँ? अहिले तिम्रो साथी यहाँ रहेछ, यहाँ तिम्रो साथी यहाँ हेर, समीरको साथी खोइ हौ, यता बोलाउन आउँथ्यो, भागेको भागै गर्छन् टक्कसँगले। गाइज हामी चाहिँ यत्तिकै रमाइलो तरिकाले घुमिरहेको छौँ होइन, फुच्चा फुच्चीहरूसँग। यहाँ चाहिँ माछाहरू पनि छ अरे होइन, माछा चाहिँ हामी हेर्न आइरहेको छौँ। गाइज यहाँ चाहिँ यत्रो पोखरी रहेको रहेछ होइन। अनि मलाई चाहिँ नपर्खी नपर्खी गयो, अनि म चाहिँ अब जानु पऱ्यो उता, उनीहरू एक्लै जान्छन् होइन, मलाई चाहिँ नपर्खी जान्छन्। अनि त्यही भएर तिमीले चाहिँ किन मलाई नपर्खेको गएको? हँ? मलाई चाहिँ किन नपर्खेको? हँ? तिमीले चाहिँ किन नपर्खेको? छोरी मान्छे जस्तो चुइगम खाँदै हिँडेको छन्, मलाई नपर्खी किन गएको त? हँ? अब चाहिँ हामी माछा हेर्न जान्छौँ होइन। माछा चाहिँ देखेन भने यो फुचेहरूले कुटे खान्छ होइन। माछा देखेन भने चाहिँ यो चाहिँ अब मलाई चाहिँ माछा बाइक साइडमा हिँड्ने ल। माछा मैले देखिनँ भने चाहिँ यो दुईजना फुचेहरूले कुटे खान्छन्, अरू मलाई केही थाहा छैन के होला माछाहरू पनि होइन। हामी चाहिँ तर बाँसदेखि पनि निकाल्नु पर्ने हुन्छ, कुटेर हुन्छ कि खेदाएर हुन्छ। माछा चाहिँ देखाएन भने तिमीले यस्तो कुटे खान्छौ नि। जाऊ पसेर निकाल, जाऊ निकाल। यहाँ माछा छ भनेको होइन, खोइ किन माछालाई कुटेको तिमी? फटा त्यो ढुङ्गाले हान्नुहुन्छ। माछा मऱ्यो भने चाहिँ हँ? ला मेरो कपडामा कलर लागिदियो भाइले। टिका निधारभरि मुखभरि लगाएको छन्। तिमीलाई देखाउँदा चाहिँ के हुन्छ हौ? तिमी चाहिँ माछालाई कुट्दा हुने, मैले तिमीलाई कुट्दा नहुने। माछालाई कुट्छन् होइन टक्कसँगले। माछा चाहिँ धेरै छ होला तर अँधेरो भएर देखिएको छैन गाइज। त्यही हो। तिमीले किन ढुङ्गा हानेको? तिम्रो अहिले पैसा खोज्छु नि म, तिम्रो पैसा खोज्छु नि अहिले म। हँ हजुर, राम्रै देखिनुहुन्छ मेरो भिडियोमा होइन? अब घर जाने ल माइजू, हामी एकछिन हेरेर आउँछौँ। हामी माछा मारेको हेरेर। ओ भाइ hello guys, welcome back to my YouTube channel. हामी चाहिँ यस्तो दामी बाटोमा राति उदी हिँडिरहेको छौँ होइन। जुन पनि लागिरहेछ, घाम पनि लागिरहेछ, एकदम रमाइलो। तिमीले माछा मार्छु भनेर गएको, माछै रहेन रहेछ। त्यो भाइ त ठ्याक्कै मास्टर जस्तै रहेछ नि त नि। अन्त
हाम्रो सडक
तिम्रो टडक के हो?
यही बिराखेको
टडक देखाउन हौ, एकछिन देखाउन केही हुँदैन। कस्तो चाहिँ
तपाईँले भ्लग पनि हालिदिनुहुन्छ थाहा छ मलाई।
हाम्रो बहिनीले चाहिँ टिका लाएर पैसा कति धेरै कमाइछिन् हेरौँ न, गनौँ न कति रहेछ।
हजुर
आमामामामा, यसले पार्टी गर्नुपर्छ ल। के के गर्ने हो भन न हौ। हाम्रो माइला मामाको छोरी जेठी है। यो फुच्चे चाहिँ जतिखेर खेल्दै मात्रै हुन्छ हौ हालिदिउँ।
मलाई पनि त भन्नु।
ल बहिनीको हाम्रो कान्छा मामाको छोरी सीमा, खै देखाउ न तिम्रो पैसा टिका लगाएको।
पैसा देखा त कति हो?
किन दिएको हो नि? मलाई देखाउन भनेर भागेको भागै गर्छिन्, के भएको? हेरेर न बिचरा चिन्डे बनाइदिन्छ नि कपाल पनि। हाई भन्छ त। ओ भाइ, तिमीलाई पनि म भ्लगमा निकालौँ। त्यो गीत गाउँदै नाच न,
पनि तिमी भिडियो आउँछौ।
गीत गाउँदै नाच न ल
सुनिता
सुनिता। तर गीत बेगर नाच्नु पर्यो नि, गीत आफै गीत गाउँदै ल,
बाहिर बाहिर भित्र
गीत बिना ल त्यत्तिकै नाच्ने कि ननाच्ने मान्दिनँ बहिनी त मान्दिनँ त अनि। तिमीहरू यहाँ बसेर आउन, मैले त भिडियो बनाइदिएँ। गाइज हामी चाहिँ पिङ खेल्न आएको। बुनुले चाहिँ यस्तो मजाले मचाउँदो रहेछ। बुनी दुईजनासँग आएको हामी चाहिँ टक्कसँग। हजुर ला बाङ्गो चाहिँ नआउनु यता छिटो, सिधा यता यता पनि गर न। ला डराउँदिनँ रहेछ नि।
कस्तो बाङ्गो
यस्तो लचक लचक हुँदो रहेछ नि त, यस्तो गोलो खालको घुम्छ, त्यही भएर यसरी मिल्दैन होला।
यो पनि
म टिकटकमा हाल्दिनँ हौ, युट्युबमा हालिदिन्छु ल। युट्युबमा चाहिँ हाल्दा हुन्छ नि।
पछाडिबाट थोरै। अब कति गरम बिस्तारै हो।
नखेल्ने अब? अब कहाँ जानु हामी घुम्न? कहीँ नजानु अब। गाइज पिङ खेलिसक्यो, अब हामी जाऊँ ल। अब स्कुल हेर्न जाउँ न त, लाग्छ है। गल्यौ तिमी?
हजुर हजुर।
गल्यौ तिमी? गल्यौ? शिखा सुजा भन्ने बिर्सिन्छु, के हो के हो बुइनी भन्छु भने त्यही भएर म नाम याद गर्नै जान्दिनँ, के भएर। गाइज हामी चाहिँ अहिले यहाँनिर आइरहेको छौँ। अघि चाहिँ हामी माथि पिङ खेल्नु गएको थियौँ होइन, त्यहाँ चाहिँ पिङै बिग्रेको रहेछ, बाङ्गो जान्थ्यो होइन। अनि अहिले चाहिँ हामी यहाँनिर आएको छौँ, यहाँ चाहिँ एकदम बबाल। फेरि खुट्टा उचाल न,
सिधा नउचाल, माथि पुग्छ।
डराउँदिनँ नि त ऊ त।
नउचाल, सिधा
अब नउचाल है तिमी झर्छौ जस्तो लाग्यो। हो त्यसरी
सिधा नउचाल।
दिदी चाहिँ डराएको बहिनी पिङ खेल्दाखेरि कस्तो डराउँछिन्, नखेल्न हौ बिस्तारै खेल भन्दैछिन्।
सकिनँ मैले।
किन लजाएको तिमी चाहिँ मसँग? मेरो बहिनी होइन तिमी, किन लजाएको तिमी भन त? दादासँग लजाउने हो कि क्यामेरासँग लजाएको?
अँ क्या
क्यामेरा। खेल खेल अझ अझ अझै, कहाँ गल्नु पाइन्छ यतिमा होइन?
त्यो त
कहाँ गल्नु पाइन्छ हौ यति खेल्दै? म त पिङ फर्काउँछु भनेर रुकेर बसिरहेको छु। अब क्यामेरा देख्यो भने चाहिँ झर्छौ होला है तिमी, धेरै लजाउँछौ। आमामामामा झन्
खुट्टा उचाल्दै खेल्दा पो मजा आउँछ त। भयो। अगाडि जाँदा अगाडि जाँदा यो पछाडि जाँदा यो
खुट्टा उचाल्दा चाहिँ झऱ्यो भने चाहिँ तिमी पनि आँटी छौ भने अलिक डराउँदो रहेछौ नि त, यत्रो माथि पुऱ्याइसक्यो।
दोरी खेल्न जानुपर्छ।
ममा बिहान 10 बजिरहेको होला, के भएर यस्तो घाम लागेको? अब त शीतल हुनुपर्नेमा।
तर खेल्ने दोरी
यहाँ चाहिँ पिङ एकदम बवाल रहेछ होइन। अनि शिखा सुजाको स्कुलमा चाहिँ हामी आएको, टक्कसँगले यहाँ स्कुल रहेछ, यहाँ पिङ बनाएको।
उयो होइन, दोरी खेलौँ न एकचोटि।
खेल न खेल, एकचोटि भिडियो बनाउँछु। अँ खेल न,
झरिदिन, मेरो एनर्जी खतम। झरिदिनुहोस् म त नहुन्छु, खेल भाइ चाहिँ म त खेल्छु।
यति पुऱ्याइदेऊ ल टुप्पामा ला।
भाइ बिगार्छौ, बिस्तारै बचाउ।
तर त्यो यो टपमै पुऱ्याइदिएको थियो हल्ला रे। अनि
हल्लारे अनि माथि अनि कहाँबाट नमर्तिने। तपाईँको नाम?
त सानो 10 वर्षको फुच्चे रहेछ नि। आमामामामा पिङै फर्काउनु लाग्यो यार,
निशान दादा, बहिनीको नाम के हो? सासाङ।
कस्तो बाङ्गो लगेको नि। आमामा
औ यता दाइ खेल्ने रे।
यता हाई। हजुर कहाँ?
के छ खबर भनिदेऊ त।
मलाई त खेल्नै आउँदैन हौ। आमामामा है हो त, अति भयो त अनि। आमामा पिङै तेर्स्यो या। जाउँ ल, यो घाममा धेरै नबसौँ ल।
ल बुन्दामा खेल्छौँ न एकचोटि।
अँ खेल अनि जाउँ ल।
बुन्दामा खेल्छ।
म हम्काइदिन्छु,
पर्दैन।
पर्दैन। अँ तिमी झर्छौ अहिले, हात केमा पक्रिन्छौ त्यो नानीलाई?
म पक्रिनु
अनि तिमी त्यो डोरीमा पक्रिन्छौ कि नानी पक्रिन्छौ?
बिस्तारै खेल्छु नि त।
मजाले पक्ड है, माथि पुऱ्याइदिनु ल, मजाले पक्ड ल।
धेरै टाढो नहलाइदिनु, मलाई त डर लाग्छ।
माथि पुग्यौ त तिमी त ला।
सरी।
खुट्टा सिधा बनाऊ है, खुट्टामा जोत्यो भने
अनि भयो नि दादा।
पिङ खेलेर आइसकेको, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ टक्कसँगले। यो चाहिँ बहिनीहरू पढ्ने स्कुल टक्क। नमस्ते गरेको।
भिडियो भयो दादा।
अहिले केर्खाको चोकमै ट्याक्क आइपुगिसकेको छु। यहाँ चाहिँ फुपू आउनुहुन्छ अरे होइन, अनि फुपूले चाहिँ मलाई भेट्न बोलाउनु भएको थियो, त्यही भएर अब फुपूलाई भेट्नुपर्ने हुन्छ टक्कसँगले। तर फोन गरेको उठाउनु भएको छैन, अघि चाहिँ फोन गर्नुभएको थियो अनि आउँदैछु है भन्नुहुन्थ्यो, अहिले आइपुग्नु भएको छैन, 2 मिनट लाग्छ भन्नुहुन्थ्यो होइन। अब यहाँ चाहिँ म टक्कसँगले यस्तो दामी ठाउँ रहेछ, यहाँनिर आएर बसिरहेको छु। गाइज म चाहिँ अहिले फुपूसँग भेट भइसकेको छु। फुपू यति राम्रै हुनुहुन्छ, कसैलाई नम्बर चाहियो भने भन्नु होला, यति राम्रै हुनुहुन्छ। मेरो भ्लगमा
के भन्नुपर्छ सिकाउ न
हेलो भन्नु न, जे बोल्दा पनि हुन्छ क्या,
म त बोल्दिनँ नि।
यता लुक्दै हुनुहुन्छ।
कहाँ कहाँबाट निकालिदिनुहुन्छ हौ?
मलाई जिस्काउने जिस्काउने मान्छे, जिस्काउने मान्छे लजाएको होइन न, बिचरा रुन पो थाल्नुभयो कि क्या हो। अस्ति मलाई कलमा यति जिस्काउनु भएको थियो, मलाई लाज लागेर। आउनु न हौ फोटो खिच्नु। वा तपाईँलाई कस्तो राम्रो देखिएको अहिले ब्याकग्राउन्डमा, युट्युब भाइरल हुन्छ होला नि तपाईँको फेरि।
किन नआउनु? भ्लग बनाइसक्नु भएको?
किन के गर्नु भनेर बनाइरहेको छु नि,
होइन होइन नि, किन भन्ने अहिले बनाइसक्नु भएको?
भन्नु न अनि भ्लगमा, मेरो भ्लगमा केही भनिदिनु न,
के भन्नु?
सब्सक्राइब गरिदिनु भन्नु भन्नु, तपाईँ भनिदिनु न, मलाई सपोर्टै गर्नुहुन्न रहेछ तपाईँले, तपाईँ भन्नु न ल, के भन्नु छ, सपोर्ट गरिदिनु होला मेरो भाइलाई, कति राम्रो भिडियो बनाउँछ भनिदिनु न।
के भन्छु? के भन्नु? होइन,
हजुर नभन्ने बिचरा म अनि
अर्को पालि भन्नुहुन्छ।
अर्को पालि मात्रै